हेलो गाइज, मेरो नाम चाहिँ अर्चना मगर हो। Welcome to my YouTube channel है। यो चाहिँ मेरो फर्स्ट भ्लग नै भन्नु पऱ्यो मुकबाङको। आज चाहिँ म मुकबाङ भ्लग गर्नु गइरहेको छु र हेर्न सक्नुहुन्छ मसँग चाहिँ के भन्छ चाउमिन छ, मैले आफै बनाएको है। अनि यो चाहिँ अब सिजन अनुसारको लिची एक दुईवटा, मतलब चारवटा छ, खानु पऱ्यो हल्का। अनिदेखि यहाँनिर एक छ कोला अनि काँक्रा, दुईवटा खोर्सानी अनि चाउमिन, प्याज, खोर्सानी अनिदेखि थोरै के अरे यो अन्डा अनि साथमा रहेको छ पानी। ल अब चाहिँ मैले मुकबाङ स्टार्ट गर्न गरेँ है त साथीहरू। ल खाऊँ है त फर्स्ट बाइट चाहिँ हजुरहरूको लागि। आफूले बनाएको आफैलाई मिठो लाग्यो है फेरि। पसिना आएको। गर्मी चाहिँ के साह्रो हो। अब फ्यान खोलौँ भने साउन्ड आउँदैन होला बोलेको, त्यही भएर नखोलिकन खाँदैछु म चाहिँ। मैले त यत्तिकै त्यो अब मुकबाङ के अरे मुकबाङ भिडियोहरू हेरिरहेको छु नि त, अनि त्यो देखेर चाहिँ मलाई कस्तो म पनि बनाऊँ न त कस्तो हुँदो रहेछ भनेर रहर लागेर अनि बनाएको क्या। फेरि खुवाइ त मरद छ नि मेरो त, नतर्सिनु है। गर्मी चाहिँ कस्तो साह्रो हो, मान्छे बेहोस हुन्छ। अनि म एक्लै अब यहाँनिर पुरा खाएर बनाइरहेको छु, उता मम्मी दिदी पनि खाँदै हुन्छ नि, आउनु न मसँगै बसेर खाऊँ न भनेको, मान्नु नै हुन्न, लाज लाग्छ अरे।
आफूले बनाएको चाउमिन आफैलाई मनपर्छ, तर मैले बनाएको मलाई मात्रै होइन, मेरो होल फ्यामिलीलाई मनपर्छ। गफ चाहिँ लगाएको होइन है साथीहरू। फेरि अहिले सुकसुकै भइसक्यो। यति खाँदा खाँदै अघाउने रहेछु। अनि यो चाहिँ सक्दिनँ कि हो। म त केही नबोलिकन खाएको खाइछु हौ।
तर खाने बेलामा नबोलेकै राम्रो नि, पुरा खानेकुरा इन्जोय गर्नु पर्यो नि त खाँदाखेरि। मलाई यस्तो पसिना त कस्तो आउँछ होला नि, आम्मामा, के साह्रो पसिना आएको मलाई। जस्तै पसिना आयो पनि फेरि खानु चाहिँ छोडिँदैन। बाहिर भाले बासेको सुन्दै हुन्छ होला, त्यसको आवाज सुनेर इन्जोय गर्नु, बासेको सुनेर। आम्मामा, पसिना। यो ग्लासमा बियर हुनु पर्थ्यो, पानी भएछ। अब रह्यो कोला। बिचरा गर्मीमा कोला पनि कति छिटो पाकेर। नसक्ने रहेछ धेरै खानु। भन्दा पनि एक थाल सबै उडाइहाल्यो, एक प्लेट भनौँ न, एक थाल भन्दा नि। कस्तो दामी लिची हेर्नु त, सिजन अनुसारको फलफुल त खानै पर्यो होइन। रस दिएको। यति चाहिँ नसक्ने भएँ खान, त्यसको लागि सरी। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि यसरी नै अब सबैजनाले हेरेर like, comment, share and subscribe गरिदिनुहोस् है। सबैजनाले मलाई माया गरिदिनु होला। धेरै धेरै धन्यवाद। Bye, thank you for watching.